हजुरलाई सम्मान स्वरूप दिदीले पठाउनु भएको यो स्कुटर गिफ्ट हो।
ए ल ल ल ल, धेरै धेरै धन्यवाद। ल ल ल, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
यो स्कुटर हजुरको लागि, यो चाबी, यो अहिलेको एकदम नयाँ मोडलको सेल्फ स्टार्ट हुने यो स्कुटर,
ए ल ल ल, हस्, ल ल ल ल, धेरै धेरै धन्यवाद दाइ भाउजूलाई।
यो उपहार,
ल ल ल ल,
ओहो, अलि हाम्रो सम्झिछ।
यो स्कुटर गिफ्ट हो हजुरको लागि।
पोखराबाट आएछ नि त।
मेरो
यो
म त दुईजनाको एक एकवटा होला सोचेको।
एकदमै एकदमै अहिले चाहिँ के अरे यो आवश्यक परिरहेको बेलामा होइन।
पहिला।
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला बुढा नीलकण्ठमा छौँ, अमा अटो ट्रेडर्समा, होन्डा सोरुम। होन्डा सोरुम भनिसकेपछि तपाईँले बुझिसक्नु भएको छ हामी स्कुटर सरप्राइज गर्दैछौँ आज अमा अटो ट्रेडर्सबाट। अनि यो लगेर हामी बौद्ध जाँदैछौँ। यो चाहिँ अमेरिकाबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो भाउजूले देवरको लागि होइन। अनि पासी दिदीलाई धेरै धेरै धन्यवाद, उहाँको सरप्राइज मैले सेकेन्ड टाइम गर्दैछु। अनि यो सरप्राइज दिएर जाँदाखेरि पासी दिदीको मायाको कोसेली देवरको लागि लिएर जाँदाखेरिको त्यहाँको रियाक्सन कस्तो आउँछ यो आज हामी तपाईँलाई देखाउँछौँ। र हामीले होन्डाको धेरै म्याक्सिमम् स्कुटरहरू सरप्राइज गरिराखेका छौँ। त्यस्तै गरी आज पनि हामी आइपुगेका छौँ होन्डा सोरुम बुढा नीलकण्ठ अमा अटो ट्रेडर्समा। अनि अब चाहिँ हामीले चाहिँ जति पनि नेपालभरि होन्डाको स्कुटरहरू सरप्राइज गर्छौँ, अब हामी अमासँग नै मिलेर गर्छौँ होइन दाइ? Thank you, धेरै धेरै धन्यवाद।
Welcome sir.
त के छ दाइ यो स्कुटरको विशेषता?
यसको विशेषता यो स्मार्ट भर्सनमा छ होइन, यो 1.5 अहिलेको होन्डाको लेटेस्ट भर्सन हो, किलेस भर्सन हो।
हजुर
यसमा चाहिँ रिमोट सिस्टमको छ होइन।
हजुर,
यसको माइलेज एकदम राम्रो छ, 50 प्लसको यसमा माइलेज दिइरहेको छ है।
माइलेज है।
हजुर।
ल
अनि ग्राउन्ड क्लियरहरू पनि अब अफरोडिङको लागि पनि बेस्ट छ यो स्कुटर है। अरू स्कुटरहरूभन्दा अफरोडिङको लागि एकदम राम्रो छ। अनि यसको सबैभन्दा राम्रो पनि चाहिँ तपाईँको अटो रेस सिस्टम छ है। तपाईँको ब्रेक हानेर राख्नु भयो भने अटोमेटिक स्टार्ट अफ हुने अनि फेरि स्कुटर बढाएर भने स्टार्ट हुने त्यो फिचर छ।
ए
र यसको रिमोट
यो स्कुटर चाहिँ आज हामी सरप्राइज गर्दैछौँ अनि सेकेन्ड टाइम।
अनि यसको अर्को एउटा नयाँपन चाहिँ हाम्रो जस्तो अब स्कुटर पार्किङमा राखेको छ भने होइन, कसरी हेर्ने भनेर देखाउन झन्झट छैन है।
हजुर
यसरी क्लिकको पारेपछि होइन तपाईँको आफ्नो स्कुटर फाइन्ड my scooter भनेर पनि सजिलो एकदम सजिलो छ। र अर्को तपाईँले रिमोट सिस्टम भएकोले चाबी हालिराख्ने चाबी निकाल्ने झन्झट भएन होइन। तपाईँको डिस्टेन्सको आधारले अटोमेटिक तपाईँको छेउमा कनेक्सन हुने अनि टाढामा डिस्कनेक्ट हुने कि जस्तो यहाँदेखि तपाईँको 2 फिट टाढा जाने बित्तिकै अटोमेटिक डिस्कनेक्ट हुने।
डिस्कनेक्ट,
त्यो कारणले तपाईँले पकेटमा राखिराख्नु भने पनि सट्टा आउनु स्टार्ट गरेर लिएर हिँड्ने,
पकेटमा भएपछि चाबी हाल्न नि परेन।
अनि केही गर्नुपर्ने, तपाईँ पकेटमा राख्ने, तपाईँ नजिक आएपछि अटो कनेक्ट हुन्छ, अलिकति टाढा गएपछि आफै डिस्कनेक्ट हुन्छ।
ल एकदम खुसी लाग्यो दाइ। अब हामी जति पनि होन्डाको स्कुटरहरू म्याक्सिमम् गरिसक्यौँ होइन, जति नै गर्छौँ अब तपाईँलाई सम्झिनेछु
हजुर हुन्छ सर, thank you. तपाईँहरूलाई हामी एकदम राम्रो प्रोभाइड सर्भिस दिन्छौँ होइन, हामीले दिनु पऱ्यो 24 our service तपाईँलाई जतिखेर पनि हामी प्रोभाइड गरिदिन्छौँ है।
एकदम है। ल तपाईँहरू पनि यता काठमाडौँ नजिक कतै हुनुहुन्छ, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, होन्डाको नयाँ स्कुटर चाहिएछ भने टक्क आउनुहोस् अमामा बुढा नीलकण्ठ।
हाम्रो बुढानीलकण्ठ हाम्रो लोकेसन चाहिँ है।
अब हामी यो लिएर हामी बौद्ध जाँदैछौँ, मायाको कोसेली मायाको पोको यो पुर्याउनको लागि। रियाक्सन अब हामी तपाईँलाई केही बेरमा देखाउँछौँ। ल हामी आइपुग्यौँ घर, बल्ल बल्ल पत्ता लगायौँ।
घर पत्ता बल्ल बल्ल लाग्यो।
दिदी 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 दिदी
दिदी।
माथि जाऊँ है, पहिला सामान मात्रै दिने है। एउटा पोको लिएर आइज, दुईटा। दिदी अस्ति खाना खाने बेलामा आएको थियो, अहिले पनि त्यही पऱ्यो क्या। दिदी अच्छा।
उफ दिदी, ए हजुर नमस्ते।
नमस्ते नमस्ते, आइसक्नुभयो?
हजुर,
बस्ने, हामीले खाना पनि खाँदैछ।
ए आइसक्नु भयो?
हजुर, माथि बस्दै गर्नुहोस् कि, माथि खाली छ।
हामी एकछिन हुन्छ, हस् हजुर,
नमस्ते नमस्ते।
नमस्ते।
बस्नु।
हस्, बत्ती बाल्नुपर्छ कि है।
ए बत्ती बत्ती या
सेकेन्ड टाइम आइयो हामी यो घरमा।
ए बत्ती छैन?
बत्ती नै भएको छ, बत्ती भएको छ।
ए
क्लियर छ खै, त्यही त होइन,
लोडसेडिङ भयो कि
त्यही होला।
सिटी हो कि या अच्छा,
अघि सर्ट भयो कि यहाँ हाम्रो के झरेको छ, एमसिबी झरेको छ।
बस्नु बस्नु।
म यहाँ बस्छु है म।
हुन्छ हुन्छ, बस्नु बस्नु।
हजुर बाबु म यताबाट हेरेँ है।
ए बस्नु।
त्यही त।
पछि भाउजूले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू हो कि के हो?
हजुर हजुर
ए
हजुर, आरामै हुनुहुन्छ नि है?
ठिकै छ ठिकै छ।
हजुर त बौद्ध महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ पूर्व।
पूर्व पहिला पहिला।
ए केही कुराहरू सोधौँ भनेर कि।
ए ठिक छ ठिक छ ठिक छ। मलाई यहाँ रुगा लागेर 3-4 दिन भयो।
ए हजुर,
लाइटले काम गर्छ
उज्यालै छ है बाबु। जिन्दगी के हो जस्तो लाग्छ गुरु?
जिन्दगी।
हजुर
साइलेन्टमा।
हजुर,
हेलो, ङा दे बोल डारला वा ए बसी कहाँ ल ल ल ओके ल ल ल।
जिन्दगीलाई कसरी लिनुहुन्छ हजुरले?
हाम्रो अब एउटा बौद्ध धर्मको अनुयायी भएको हिसाबले बौद्ध धर्मको दार्शनिक पक्षबाट हेर्ने हो भने चाहिँ जिन्दगी एकदमै अब यो हिराहरूभन्दा पनि सबै रत्नहरूमध्ये पनि एकदम महँगो, कुनैसँग तुलना गर्न नसकिने यो मानव जीवन हो।
हजुर हजुर, महँगो।
र चाहिँ यसमा हामीले सक्यौँ भने चाहिँ कुशल कर्महरू गरेर अब राम्रो समाजमा राम्रो काम गर्दै शाक्यमुनि बुद्ध जस्तै गरेर बुद्धत्व प्राप्त गरेर जान सक्ने महत्त्वपूर्ण अवसर प्राप्त भएको हो भन्ने चाहिँ हाम्रो अब दार्शनिक पक्षबाट हेर्दा त्यस्तो।
हजुर हजुर
अब सामान्य विश्वमा अब हामीले हेर्दाखेरि जिन्दगी एउटा अब के अरे अवसरको खोजीमा रात दिन चाहिँ अब सङ्घर्षमा
हजुर।
बितिरहेको र अधिकांशले त्यसरी बिताइरहेको देख्छु।
जस्तै मान्छेहरू खुसी हुनलाई धेरै प्रकारको कामहरू गर्छन्, सोच्छन् होइन। खास खुसी हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, खुसी त अब धेरैजसो मान्छेले खुसी के हो भनेर खुसी नै पहिचान गर्न सकेको छैन।
हजुर
र मेरो विचारमा हेर्दाखेरि खुसी दुई प्रकारका हुन्छन्।
हजुर
एउटा हामीलाई चाहिँ बाहिरी चिजबाट प्राप्त हुने खुसी, त्यसमा अब भौतिक सम्पत्ति भन्नु पर्यो, त्यसमा आफ्ना नाता गोतादेखि लिएर घर जग्गा जमिन अब गाडी घोडा होइन, यी चिज पद अनि जागिर भनेको काम, यो सबै चिज चाहिँ अब हामीलाई शरीरको लागि प्राप्त हुने सुख हो।
हजुर हजुर
र अर्को चाहिँ अब मानसिक सुख।
हजुर
मानसिक सुख भन्ने चाहिँ शान्ति हो। अब त्यो शान्ति चाहिँ प्राप्त गर्नको लागि चाहिँ राग, द्वेष, मोह, ईर्ष्या र प्रतिस्पर्धाको भावना त्याग्न सक्नु पर्यो।
हजुर
अब सामान्य मान्छेलाई त पहिला उसले अघि पहिला भनेको बाहिरी सुख नै खोज्छन्, त्यसकै सुखको खोजीमा अहिले संसारमा प्रतिस्पर्धादेखि लिएर युद्धदेखि भएर सबै त्यसैमा भइरहेछ।
र आन्तरिक सुखको लागि हो भने त रागलाई त्याग्नुपर्छ, द्वेषलाई त्याग्नुपर्छ, मोहलाई त्याग्नुपर्छ भन्ने ज्ञान अब सामान्यतः अब विश्वको चाहिँ सबै स्कुलहरूमा पनि दिने गर्दैन, हाम्रो नेपालमा पनि त्यस्तो शिक्षा स्कुलमा पाइँदैन।
हजुर।
त्यसो भएको हुनाले अब नेपालमै भए पनि विश्वमा नै जहाँ पनि शिक्षा सुरु हुन्छ प्रतिस्पर्धाबाटै सुरु हुन्छ। जित्नुपर्छ मैले, म फर्स्ट होइन, पहिलो म हुनुपर्छ र सबै मेरो हुनुपर्छ भन्ने खालको शिक्षाले गर्दाखेरि चाहिँ अब आन्तरिक सुख चाहिँ, मानसिक सुख चाहिँ प्राप्त हुन सकेको छैन।
हजुर।
र मानसिक सुख चाहिँ अब ध्यानबाट प्राप्त हुने हो, साधनाबाट प्राप्त हुने हो। यदि मानसिक सुख चाहिँ प्राप्त भयो र त्यसमा हामी लाग्ने हो भने हामीलाई बाहिरी सुखहरू नहुँदा पनि जीवन राम्रै चल्छ र चलेको पनि छन् धेरै त्यस्तोहरू।
हजुर। हजुर।
त्यसो भएको हुँदाखेरि अब अहिले सुख के हो, खुसी के हो भनेर सुख र खुसी कसरी प्राप्त हुन्छ भन्ने नै हामी सामान्य मान्छेले त्यसको बारेमा जानकार नभएको भनौँ न, त्यसको अज्ञानताको कारणले गर्दा अब सबै मान्छे सुख प्राप्तिको लागि लडिरहेछ, झगडा गरिरहेछ, अरूको सम्पत्ति खोसिरहेछ, मुद्दा लडिरहेछ होइन। त्यसरी चाहिँ सुख हुन्छ कि भनेर हिँड्दाखेरि दुःखमाथि दुःख मान्छेको थपिँदै गएको छ।
हजुरलाई चाहिँ के गर्दा आनन्द लाग्छ?
मलाई त सबभन्दा राम्रो त अब आध्यात्मिक किताबहरू पढेर ध्यान गर्नु पायो भने सबैभन्दा आनन्द त्यो सबै चिजभन्दा।
मृत्युलाई कसरी हेर्नुहुन्छ?
मृत्यु त सामान्य हो, किनभने हाम्रो अहिले बौद्ध धर्म र वैदिकहरूले पनि हिन्दूहरूले पनि मृत्यु भनेको चाहिँ फेरि अर्को जन्म लिने हो, पुरै हराएर जाने होइन।
हजुर।
मृत्यु त हाम्रो छिनछिनमा भइरहेछ नि, हामीलाई थाहा छैन। निदाएको पनि एकछिनको मृत्यु हो हाम्रो। अनि दैनिक हामी अब सुतेको भए चाहिँ मृत्यु भनौँ न, भोलि उठ्दा त्यो छोटो मृत्यु हो।
हजुर।
अनि अर्को लामो मृत्यु भनेको चाहिँ अब शरीर र मनको विच्छेद।
हजुर।
हाम्रो अहिले यो शरीर र मन जोडेको बेलामा हामी जीवित छ, शरीरसँग हाम्रो मन चाहिँ विच्छेद भयो भने हामी मृत्यु हुने हो। फेरि त्यसले अर्को जन्म लिन्छ। खास त्यसको लागि त्यसको चिन्ता गर्नुपर्ने छैन, तर चिन्ता गर्नुपर्ने नभए तापनि त्यो चिन्ता गर्नु पर्दैन भन्ने ज्ञान नभएको कारणले मान्छेहरू रुने कराउने अनेक थरी चाहिँ अब कोही कसैको मृत्युमा आफू नै पागल हुने, यी सबै घटनाहरू पनि आध्यात्मिक ज्ञानको कमीले गर्दा भएको हो।
हजुर। हजुर।
खासै त्यस्तो चिन्ता गर्नु निश्चित हो, त्यो निश्चित हो।
भनेपछि जन्मपछि मृत्यु त निश्चित नै छ।
त्यो बौद्ध धर्मअनुसार हो भने यहाँ छ लोक छ भनेछ, छ लोकमा काहीँ न काहीँ हाम्रो जन्म हुन्छ।
हजुर।
अब त्यो कि त देवलोकमा हुन्छ, कि असुर लोकमा हुन्छ, कि मानव लोकमा हुन्छ, यसलाई सुगति भन्ने हो।
हजुर।
अनि त्यहाँबाट नरक, अनि प्रेत र पशु, यसलाई दुर्गति भन्ने हो।
हजुर।
अनि यो छवटा मध्ये काहीँ न काहीँ हाम्रो जन्म हुन्छ। अब त्यो अनि अहिले बुद्धले सिकाएको दर्शन चाहिँ, ज्ञान चाहिँ यो छवटा लोक चाहिँ पार गरेर जानुपर्छ भनेर उहाँले शिक्षा दिनुभएको। छवटा लोक पार गरेर गयो भने हामी बुद्ध भएर जाने हो। बुद्ध भयो भने चाहिँ यस्तोमा जन्म लिनु पर्दैन, स्वतन्त्रपूर्वक जन्म लिन सकिन्छ। स्वतन्त्रपूर्वक जन्म लियो भने यो सबै दुःखहरूले केही असर गर्दैन।
हजुर।
उदाहरणको लागि जस्तै सामान्य मान्छे जेल जानु र त्यहीँ जेलभित्र नै प्रहरी छ नि, उसलाई जेल जान केही मतलब छैन नि।
एकदम।
त्यहाँको पुलिसहरूले, डिएसपीहरूले, प्रधानमन्त्री नै जेलमा भिजिट गयो भने त्यो जेलभित्र बस्ने मान्छे र प्रधानमन्त्रीलाई त फरक पर्दैन नि त।
हजुर। हजुर।
पुग्नु त दुइटै जेलमा पुग्यो भयो नि, तर एकजना बाध्यताले पुगेछ, एकजना स्वतन्त्रपूर्वक घुमफिरको लागि पुगेछ, पुग्छ, आउँछ, निस्किन्छ, जेल त जेलै हो
पुगेछ पुगेछ। जेल त जेल नै हो। पासी दिदीलाई कसरी सम्झने हुन्छ?
होइन। उहाँ त अब मेरो के अरे नाताले बाउजू हो,
हजुर।
शिक्षित हुनुहुन्छ, पढे लेखे हुनुहुन्छ, समाजमा उहाँले सकेको धेरै सहयोगहरू पनि, सामाजिक सेवाहरू पनि गरिरहेछन् र राम्रै छ, हरेक आध्यात्मिक क्षेत्रमा लाग्नु भएको छ।
हजुर।
र
मैले त्यो भिडियोहरू पनि बेला बेलामा हेरिरहेको छु उहाँको सामूहिक फेसबुकमा।
हजुर हजुर प्रयास सत्कर्म गर्नको लागि प्रयास गरिरहनु भएको छ, त्यसको लागि अनुमोदन गर्छौँ।
एउटा लेख पढेर सुनाउँछु है हजुरलाई।
हजुर
नमस्ते औ, तपाईँले मेरो आमाको काममा धेरै नै साथी गर्नुभयो, त्यो म शब्दमा व्यक्त गर्न सक्दिनँ।
हजुर
तपाईँले गर्नुभएको योगदान, माया र जिम्मेवारीको महसुस गरेँ, यसको लागि म निकै कृतज्ञ छु। यो दुःखद घडीको समयमा गर्नुभएको साथ, सपोर्ट र तपाईँको अमूल्य समयको कदर गर्दै सानो कोसेली पठाएको छु, तपाईँ स्वीकार दिनुहोला। तपाईँलाई माया गर्ने दाइ भाउजू।
हजुर, धेरै धेरै धन्यवाद।
मदर्स डेमा मैले यहाँ सरप्राइज गर्न आएको थिएँ, ठ्याक्क त्यसको केही समयपछि आमा रहनु भएन।
ए हजुर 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 हजुर
त्यसमा तपाईँको भूमिका महत्त्वपूर्ण रहेको थियो भन्ने खबर पाएँ।
हजुर हजुर।
तपाईँलाई पठाउनु भएको कोसेली दिन आएको हो म। यो एउटा स्टोरी मात्रै हो, यो हाम्रो युट्युबमा आउँछ।
ए हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर।
इन्टरभ्यू भन्दा पनि तपाईँ अब पूर्व अध्यक्ष हुनुहुन्छ, त्यो सबै कुरा थाहा भएको कारणले गर्दा यो केही कुराहरू सिकाउन होइन।
ए हजुर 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 हजुर
अब यो हाम्रो तिन चारवटा क्वेसनले पनि राम्रो आन्सर पाउनु भएको छ दर्शक महानुभावहरूले होइन, हामीलाई हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँलाई पठाउनु भएको कोसेली दिन आएको हो, त्यो सानो गिफ्ट छ, साउदम लिएर आऊ त त्यो है।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर।
हामी सरप्राइज दिनलाई पोखरादेखि आएको हामी।
ए हजुर हजुर। ए हजुर
अब दिदीले के सम्झिनु भयो नि त तपाईँलाई, तपाईँले गर्नुभएको दुःख त्यो टाइममा दुःखद घडीमा साथ सपोर्ट दिनु नै ठुलो कुरो हो होइन।
हजुर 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 हजुर
उहाँहरू यहाँ हुनुहुन्थेन होइन, आउन सक्नु भएन, आउन अब के कारणले मिलेन, तर त्यो अवसरमा यो कोसेली पठाउनु भएको छ
ए ल, धेरै धेरै धन्यवाद दाइ र भाउजूलाई।
है। के भन्नुहुन्छ दाइ भाउजूलाई?
हजुर हजुर। होइन, यो अब उहाँहरू पनि आफ्नो परिवारको सुखको लागि र केही सहयोग गर्नु सकिन्छ कि भनेर अब आफ्नो जन्मभूमि छोडेर विदेशमा रहनु भएको छ।
हजुर।
विशेष गरेर अब दाइ र भाउजू दुवै उहाँहरू विदेशमा हुँदा म अध्ययन गर्दै थिएँ भारतको बनारसमा, र मेरो अध्ययनको कार्यकालमा पनि उहाँहरूले मलाई धेरै पक्षबाट, आर्थिक पक्षदेखि लिएर अन्य धेरै चाहिँ मोटिभेट गर्नुभएको छ, पढ्नुपर्छ भनेर।
ए हजुर। ए ए हजुर
र त्यसरी चाहिँ पढ्ने अवसर पाएँ र पढाइ सिद्धिएर काठमाडौँ आएर बस्ने क्रममा पनि उहाँहरू विदेशमै बस्नु भएर पनि मलाई धेरै, उहाँहरू दुवैजना दाइ र बाबु दुवैजनाले धेरै सहयोग गर्नुभएको छ। र अस्ति अब बज्यू भन्नु पऱ्यो, अब बाउजूको आमा चाहिँ अब बिरामी भएर चाहिँ यहाँ हस्पिटलमा हुँदाखेरि विशेष गरेर उहाँको अब बाउजूको बहिनी भन्नु पऱ्यो अथवा बाजुको कान्छी छोरी सोनम डोल्मा आफै पनि नर्स हुनुहुन्छ।
हजुर हजुर
उहाँले धेरै यहाँ सेयर गर्नुभएको छ, सेवा गर्नुभएको छ। त्यो बिचमा उहाँको चाहिँ छोरा, कान्छो छोरा अमेरिकाबाट पूर्व तेन्जी यहाँ आइपुग्नुभयो। उहाँको अर्को दुईजना छोरीहरू पनि आइपुग्नुभयो। उहाँहरू सबैसँग भेटघाट गर्ने अवसर पनि पाएँ। र चाहिँ अब त्यतिखेर मान्छेलाई सबभन्दा अप्ठ्यारो भन्ने नै मृत्युको क्षणमा हुन्छ। त्यो चाहिँ अब परिवारलाई पनि मृत्यु र मृत्यु बाहिर जाने दुवैलाई सबभन्दा चाहिँ के अरे होइन, सबभन्दा चाहिँ मान्छेलाई अब जतिसुकै मान्छेहरू मृत्यु हुँदा रुनु हुँदैन, चिन्ता गर्नु हुँदैन भने पनि त्यो स्वतः हुने गर्छ।
हजुर। त्यही भएर मैले मृत्यु पनि अघि जोडेको हजुरलाई होइन।
किन त्यो चाहिँ अब हामीले अहिले चाहिँ हाम्रो सामान्य हाम्रो दाजुभाइ आफ्ना मान्छेहरू देश विदेशमा यात्राको लागि जाँदा पनि त्यो चाहिँ मान्छेहरू जाँदा त्यो खुसीले पनि रुने गर्छन् कतिपय त एयरपोर्टहरूमा।
हो हजुर।
त्यो भने मतलब उसँग बिछोड हुने इच्छा छैन र बाध्यताले गर्दा रुन्छ, तर नगए पनि नहुने अवस्था छ होइन।
छैन।
त्यसो भएको हुँदाखेरि अब मान्छे चाहिँ हामी जन्मिएपछि ढिलो चाँडो एक न एक दिन त मर्ने नै हो, नमरिकन हामीलाई सुख छैन।
हजुर
शाक्यमुनि बुद्ध आफै भयो भने त 80 वर्षको उमेरमा त त्यत्रो ज्ञान प्राप्त भएर सारा चिज बुझ्ने भए तापनि 80 वर्षको उमेरमा त बित्नुभयो।
हजुर
त्यसरी नै हामी पनि अब छोडेर जान्छ। अब छोडेर जाँदै गर्दाखेरि त्यतिखेर उहाँहरूलाई सहज होस् भनेर हाम्रो चाहिँ अब बौद्ध बुद्ध धर्मले सिकाउनु भएको अथवा त्यस पछाडि चाहिँ दोस्रो बुद्ध भनेर चिनिएका आचार्य पद्मसम्भवले सिकाउनु भएको चाहिँ त्यो मृत्यु हुँदाखेरि मृतकलाई कसरी चाहिँ सहयोग गर्न सकिन्छ। अब मृत्यु भइसक्यो मान्छेलाई त हामीले आर्थिक सहयोग गरेर त सहयोग गर्न सकिँदैन, र मृत्यु भएको मान्छेलाई के गरेर सहयोग गर्न सकिन्छ भन्दा अब दोस्रो बुद्ध आचार्य पद्मसम्भवले चाहिँ अब मृत्यु भएदेखिको 49 दिनसम्म प्रत्येक दिन उसलाई के के सुनाउने, हिन्दूमा हो भने गरुड पुराण भन्ने हुन्छ, हाम्रो यहाँ बौद्धमा चाहिँ अब श्रवण विमुक्ति ग्रन्थ भन्ने छ, थोटुल भन्ने छ।
हजुर
त्यो थोटुल पढाएर अब उहाँहरूको परिवार सबैले यसपालि चाहिँ 21 दिनसम्म त्यो सुनाउनु भएको छ यहाँ घरैमा। अनि त्यस पछाडि पनि प्रत्येक हप्ता चाहिँ बज्यूको नाममा पाठ पूजा गरेर 49 दिनसम्म श्रवण विमुक्तिमा उल्लेख भएको पनि 49 दिनसम्म गर्नुपर्छ भन्ने छ।
हजुर
त्यही अनुसारले उहाँहरूको परिवार सबै विशेष गरेर यहाँ भएको छोरा पूर्व तेन्जी र छोरी सोनम डोल्माज्यूले चाहिँ अहिले अझै अब केही दिन पछाडि यहाँ सेसन गुम्बामा अन्तिम त्यो 49 दिनको पूजा गर्दै हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि यो सबै हाम्रो चाहिँ यो सामूहिक कार्य भएको हुनाले त्यसमा मैले पनि अब यहाँ काठमाडौँ भएको हुनाले आफ्नो पक्षबाट केही समय निकालेर चाहिँ सहयोग गर्नु पाएको छ। त्यसको लागि चाहिँ यो सबै हाम्रो चाहिँ बौद्ध धर्ममा आफ्ना बुवा आमा नभएको कोही पनि हुँदैन संसारमा, कुनै न कुनै जन्ममा हाम्रो बुवा आमा भएको नै हुन्छ। र बौद्ध धर्मले अब पुनर्जन्म पनि स्वीकार्ने भएको, कर्मफल पनि स्वीकार्ने भएको हुनाले यो सबै अवसर जुट्नु पनि हाम्रो पूर्वजन्मको केही कर्मफल थियो, त्यस कारणले चाहिँ अब यहाँ यो दुःखद घडीमा जोडेर केही सहयोग गर्नु पायो। त्यसको लागि चाहिँ अब मृतकको लागि उहाँलाई राम्रो पुनर्जन्म होस् भनेर सकेसम्म उहाँ सुखवती भुवनमा उहाँको जन्म होस् भनेर हामी सबैले प्रार्थना गरेको छौँ र अझै पनि त्यसरी नै प्रार्थना गरिरहनेछौँ भनेर भन्न चाहन्छु। हस्त, धन्यवाद।
Thank you, एकदम खुसी लाग्यो पासी दिदीले गर्दा तपाईँसँग भेट्ने मौका नि पाएँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
कुनै एकछिन तल हामीसँग जान मिल्छ भाइहरूसँग? जाऊँ न दिदी, आउनु न। हजुरलाई सम्मान स्वरूप दिदीले पठाउनु भएको यो स्कुटर गिफ्ट हो।
ए ल ल ल ल, धेरै धेरै धन्यवाद। ल ल ल, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
यो स्कुटर हजुरको लागि, यो चाबी, यो अहिलेको एकदम नयाँ मोडलको सेल्फ स्टार्ट हुने यो स्कुटर, यो उपहार,
ए ल ल ल, हस्, ल ल ल ल, धेरै धेरै धन्यवाद भाइ भाउजूलाई। ल ल ल ल,
ओहो, अलि हाम्रो सम्झी साहब
यो स्कुटर गिफ्ट हो हजुरको लागि।
पोखराबाट आएछ नि त।
ए ल, मेरो
यो
म त दुईजनाको एक एकवटा होला सोचेको।
एकदमै एकदमै अहिले चाहिँ के अरे यो आवश्यक परिरहेको बेलामा होइन,
त्यस भाउजूले दिएको आवश्यकतालाई
एकदम एकदम पूर्ति गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
है, जस आवश्यक थियो अहिले।
त्यो अहिले एकदमै आवश्यक भएको बेलामा।
ल है,
हजुर हजुर हजुर,
ल
यो स्कुटर दिनको लागि हामी
ए हुन्छ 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 ल।
एकछिन चढिहाल्नु पर्छ के कसो
यो
शुभ कार्यमा किन ढिलो?
यो चाबी लाउनु पर्दैन,
ए
चाबी सेल्फ स्टार्ट हुन्छ
त्यहाँ नजिक आएपछि
ए हो,
हजुर।
यो अन यहाँ गर्न मिल्छ।
यो हाल्नु, यो
ए ल,
यो तपाईँको अन
ठक्कै यो
अब यो ट्रेनिङ पो लिनुपर्छ क्या।
ल ल हेर्नु, हामी सिकाइदिन्छौँ। यसलाई थिच्ने, थिचेर यो दुई स्टेप त्यो भएपछि होइन
अन भयो।
यो रिमोट होला हो?
रिमोटवाला। अब तपाईँको चढ्नुहोस्, चढ्नु त,
ए कसरी कसरी?
होइन, तपाईँले अब यो चढेर एक्सिलेटर मात्रै थिचे नि हुन्छ, एक्सिलेटर मात्रै
अनि
ए
ताने नि हुन्छ।
यो नयाँ मोडलको एकदमै
लड्नु होला नि
नयाँ मोडलको ज्यानको
इलेक्ट्रिक हो?
होइन होइन पेट्रोलवाला यो
ए
पेट्रोलवाला हो,
तपाईँको। अब यो अन गरेपछि त सबै पुरानो जस्तै हो अरू, यो अब हो त्यो।
अरू सब त्यही हो।
ल ल
ए
अब
ल,
सम्झी
अहिलेको लेटेस्ट मोडल यही हो।
ए अहिले
अहिलेको एकदम लेटेस्ट थियो।
माइलेज पनि राम्रो दिन्छ कि, फ्युल पनि राम्रो दिन्छ।
ल
ए
ल, भाउजूको कोसेली
भनेपछि अब हाम्रो सम्झी साहबको पुरानो चाहिँ लिइराख्नु पर्छ।
उहाँले चलाएर आउनु
मैले चलाएर आएको, हामीले लिएर आएको अहिले
हामीले लिएर
ए उयो पोखराबाट लिएको हो?
होइन, यहीँबाट
होइन, यहाँ बुढा नीलकण्ठ सोरुमबाट।
ए यहाँ सोरुमबाट लिएको हो?
बुढा
ल ठिक छ, सब
साउन्ड चाहिँ राम्रो
ल, एकदमै
ठिक छ होइन? ल यति दिनको लागि हामी पोखरादेखि आएको
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद पोखरादेखि यहाँसम्म गर्नु।
हजुर। ल हस्, thank you.
ल एकदमै
अब हामी लाग्छौँ है।
ल बस्नु।
होइन पर्दैन,
होइन, फेरि
माथि रेडी छ,
होइन दिदी, हामी फेरि अर्को ठाउँ जानु छ
लाग्नुपर्छ।
बस्नु न एकछिन खाएर जानु।
है। ल एकदम खुसी लाग्यो।
बस्नु बस्नु, चिया हुन्छ हुन्छ।
हस्, आयुष श्रेष्ठ।
तपाईँको शुभ नाम? आयुष श्रेष्ठ। तपाईँ?
हजुर
मेरो बाबुराम खड्का।
ए बाबुराम। तपाईँहरू दुईजना पोखरामै बस्नुहुन्छ?
हजुर, पोखरामै बस्छु।
ए हजुर हजुर, ल
हस्, खुसी लाग्यो।
म चाहिँ फुर्बा तेन्जी है, म चाहिँ पासीको भाइ।
ए हजुर हजुर, हामी अस्ति पालि पनि भेट्यौँ क्या होइन?
कान्छो भाइ
होइन होइन, म
फेरि
ए ए
भेटेन
अर्कै उहाँ त उतैबाट आउनु
उहाँसँग भेट,
अस्तिको
चाहिँ त्यहाँबाट आएको।
ए ए
पालि हाम्रो अर्को उहाँले।
अस्ति आमा बिरामी हुँदा आउनुभयो।
अँ हस्, खुसी लाग्यो। फेरि हजुरको घरमा दोस्रोचोटि आएँ
तपाईँलाई पनि
है।
केही चिया लिएर जानु,
हस् हुन्छ, हस्
जुस त खाएर जानु न, खाँदै आउनुहोस्
चिया जुस।
हस्। ल अब हामी केही खान्छौँ अनि जान्छौँ।
एक एकवटा जुस खाएर जानु।
अब यो के हुन्छ?
आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? पासी दिदीले अमेरिकाबाट पठाउनु भएको सरप्राइजको प्याकेज रहेको थियो होन्डाको डिओ स्कुटर। अनि उहाँले दुःखमा पर्दा साथ दिनुभएको देवरको लागि पठाउनु भएको यो प्याकेज मुमेन्ट्स कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर कमेन्ट गरिदिनु होला। पासी दिदीलाई फेरि पनि मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजको सरप्राइजबाट बिदा माग्छु। अर्को सरप्राइजमा भेट हुने नै छ। अब हामी पाटन आइसकेको छौँ एनपिपी बर्गर हाउसमा। अनि अब हामी यहाँ खाजासाजा खाएर ब्याक टु पोखरा। अर्को सरप्राइजमा भेट हुने नै छ। Bye bye.